साँचो बोल्ने जिब्रोको बजारमा कुनै दाम छैन। यहाँ सपनाहरू बिक्छन् नोटको तौल अनुसार।
ल हाम्रो आज यहाँ फाइनली चिम्जोङमा पूर्वी ब्लुजको टिम पनि आइसक्नु भएको छ। लासो नमस्ते, टासी है तपाईँहरूलाई।
घुम्नै पाएको छैन, आउने बित्तिकै उनीहरू काममा गएको लखाङ बराल्न।
यहाँ सपनाहरू बिक्छन् नोटको तौल अनुसार। इमान्दारीको तराजुमा अब इज्जतको मोल छैन।
सम्म साथ र सपोर्ट दिएर बसिरहनु भएको, उपभोग गर्दै आइरहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी, नचाहँदा नचाहँदै पनि मिस्टेकले आगो लाग्न सक्छ। नचाहँदा नचाहँदै खोलामा गएर एउटा माछा मारेर मार्ने मन त थिएन, विषै हालिदियो भने धेरै खान पाइन्छु। यो खालको गल्तीहरू नदोहोऱ्याओस्।
अब हाम्रो आजको वार्षिक भेलाको खाजाको कार्यक्रम।
यसमा मेरो के गल्ती भयो भने एउटा छोरा सम्झेर, एउटा भाइ सम्झेर पनि माफी गरिदिनु भन्न चाहन्छु। हामीलाई साथ सपोर्ट गरिदिनेहरू र तपाईँहरू हामी एकअर्कामा चाहिँ नराम्रो हुन सक्ला, काम रोकेर हामी एकअर्कामा नराम्रो सम्बन्ध हुन सक्ला भन्ने खालको विचारमा चाहिँ काम नरोकोस्।
ल देखाउनुहोस् भुइँमा।
सेतै सेतो।
कानहरू सबै त्यो भएछ।
ओहो नमस्ते।
हामीले मनैदेखि सोच्ने हो भने पानी खाएर मात्रै बोल्नु होला जस्तो। वाचनहरू उहाँले वाचन गर्नुभयो। पक्कै पनि हाम्रो जुन मनमा हिजोको दिनमा जुन द्वैत विचारहरू चाहिँ पक्कै पनि खड्किरहेको थियो भन्ने खड्किरहेको त्यो द्वैत विचारहरूलाई अन्त्य पक्कै पनि उहाँको भावनादेखि बोल्नुभएको शब्दहरूले यहाँहरूलाई चिरफार गर्यो होला जस्तो मलाई लाग्छ। त्यो चिरफार हुनु जरुरी पनि छ। मलाई यस्तो लाग्छ, घाटमा लास जलाउनेहरूले जात छुट्याएन, बाँचुन्जेल तिनै शरीरले छोएको खाएनन्। कात्रो नि अजिबको किन्नेले लाउनै हुँदैन, ओढेर सुत्नेले त झन् देख्नसम्म पाएन। नर्क नजानलाई अनेक थोक गर्छौँ हामी, नर्क नजानलाई अनेक थोक गर्छौँ हामी, स्वर्ग पुग्ने कसरी पुगे आएर बताएनन्, स्वर्ग पुग्ने कसरी पुगे आएर बताएनन्। पक्कै पनि मलाई यो हाम्रो गुरुले जुन भाव राख्नुभयो मलाई यस्तै लाग्यो। हामीले जसरी व्याख्या गर्दा नि भयो, जसरी बुझ्दा नि भयो, जसरी विचारहरू मोडे नि भयो, जसरी तोडे नि भयो विचारहरू, ती विचारहरूलाई आफूसँग मात्रै राख्ने होइन, आफूले जानेको कुरा समाजमा सम्प्रेषण गर्नु पक्कै पनि यो शिक्षाको नतिजा जस्तो लाग्छ मलाई। यसर्थ सम्पूर्ण आम जनसमुदाय आजको यस भेलाबाट जुन खालको चाहिँ साथ सहयोग गुरुले राख्नुभएको छ, यो अझै पनि पुरा भएको छैन। हामीले जति साथ सपोर्ट गर्दा पनि त्यो पक्कै पनि पुरा हुने पनि छैन। त्यो जुन बन्न लागेको मूर्ति पक्कै पनि यत्तिकै बन्न लागेको होइन, यो हाम्रै रक्षाको लागि बन्न लागेको हो भन्ने खालका अभिप्रायहरू गुरुले राख्नुभयो। पक्कै पनि यसलाई नितान्त टेक्नु पनि जरुरी छ। अझै पनि उहाँको विचार थोरै छुटाउनु भयो, म राख्न चाहन्छु यहाँनिर। उहाँले के आशय राख्नु भएको छ बोधिचर्या फाउन्डेसनले भन्दाखेरि, यो जुन निर्माण भएको स्थल, निर्माण भइरहेको स्थल ढुङ्गा छ, त्यसलाई ज्यान दिइरहनु भएको छ। यो ज्यानलाई सुरक्षित गर्नु हाम्रो कर्तव्य ठानेको छु मैले। यसर्थ हामी सबैले चाहिँ यसलाई सुरक्षा दिन सकेको खण्डमा त्यो जीवन्तता लामो समयसम्म रहिरहन सक्छ। यसर्थ यसलाई जीवन्तता दिनका निमित्त हामीले यो झिरघारी सामुदायिक वनबाट थोरै मेहनत गर्न जरुरी छ। थोरै मेहनत गरेर त्यो क्षेत्रलाई धार्मिक वनको रूपमा हामीले विकास गर्न सकेको खण्डमा पक्कै पनि त्यसलाई अनेकौँ थरीको हेर्ने आँखाहरू फरक हुन्छन्। तपाईँको सामुदायिक वनका धेरै प्रकारहरू छन्। यो मैले यहाँनिर मलाई भन्दा हजुरहरूलाई बढी थाहा छ। यो वनका प्रकारहरू मध्येमा हामीले चाहिँ हस्तान्तरण गर्नुपर्ने हुँदो रहेछ। यसर्थ त्यो प्रोसेस अगाडि बढाउनका निमित्त हामी के छौँ त अब सम्पूर्ण उपभोक्ता, यहाँनिरको उपभोक्ताहरूलाई चाहिँ के छ तपाईँहरूको विचार? मैले तपाईँहरू यो विचारमा सहमत हुनुहुन्छ या छैन? तपाईँहरूको चाहिँ त्यो मनैदेखि चाहिँ आफ्नो धारणाहरू राखिदिनु हुनका निमित्त म यो फ्लोर ओपन गर्न चाहन्छु। सम्पूर्णले आफ्नो तह र तप्काबाट आफ्नो जायज सुझावहरू पस्किदिनु हुनका निमित्त। साँचो बोल्ने जिब्रोको बजारमा कुनै दाम छैन। साँचो बोल्ने जिब्रोको बजारमा कुनै दाम छैन। यहाँ सपनाहरू बिक्छन् नोटको तौल अनुसार। यहाँ सपनाहरू बिक्छन् नोटको तौल अनुसार। इमान्दारीको तराजुमा अब इज्जतको मोल छैन। इमान्दारिताको तराजुमा अब इज्जतको मोल छैन। मैले यो पटक पटक भोगेको यो समुदायमा बसेर क्या। यो समुदायमा यो सचिव चलाइरहँदाखेरि योभन्दा पूर्व सचिवज्यूहरू यहीँ राजकुमार बलज्यू यहीँ हुनुहुन्छ।
समूहको 30औँ वार्षिक सभाका सभाध्यक्षज्यू, यसै झिरगारी सामुदायिक वन उपभोक्ता समितिका कार्यक्रम सञ्चालक तथा सचिव एवं सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्षज्यू, उपस्थित अतिथि लामा गुरुज्यूहरू, अन्य अतिथिगण, समितिका पदाधिकारीज्यूहरू र उपस्थित सबै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म संस्थापक सचिव प्रेत बहादुर मोक्तानको तर्फबाट नमस्कार छ।
टासी देले।
अब तपाईँ धेरै कुरा त के राखौँ,
हामी मजाले कुर्सीमा बसिरहेको छौँ, तपाईँहरू त्यो पत्थरमा माटोमा बसेर पनि हामीलाई धेरै साथ सपोर्ट दिइरहनु भएको छ। धन्यवाद धेरै धेरै भन्न चाहन्छु। आज दिनभरिमा यही दुःखद बसाइले पनि धेरै कुरा छलफल भइसकेको छ। छलफल भएको कुराहरू चाहिँ एकचोटि म हामीले आज के के कुराहरू निर्णय गऱ्यौँ भनेर म अलिकति गर्छु है। त्यसमा छुट्यो भने यो चाहिँ निर्णय फेरि जोड्नु होला भनेर तपाईँहरूबाट आओस् न। नवीकरण यथावतै रहने भयो सुरुको नम्बरमा है, सबैले ताली ठोक्नु भएको। त्यसपछि मैत्री बगैँचा व्यवस्थापन सञ्चालनमा कुरा आयो, त्यो पनि छलफलकै रूपमा टुङ्गिसक्यो। दाउरा बतासेको ग्रुपले अलिकति चित्त दुखाएको जस्तो कुरा छ। 500 रुपियाँ तिर्दाखेरि त्यो 500 भनेको 15 इन्टु लगभग 33 भारी चान्चुन मात्रै पर्छ। अरू त्योभन्दा बेसी चाह्यो भने काँचा हानेर काट्न मिल्यो। त्यसमा तपाईँहरूको दोमत छैन भनेर सहमति जनाउनु भयो है। अब यसमा चाहिँ अब वृक्षारोपण गोडमेलमा चाहिँ चरीचरण नगराउने गर्ने त्यो काम हामी भन्ने भयो। डाले घाँसमा ब्लक वाइज हुँदाखेरि त्यो मामा आएर त्यत्रो ऊ भयो, ब्लक वाइज नगरौँ रे, चित्त दुख्यो उहाँको विचारमा कसैको सहमति होला कसैको नहोला। बार उ गरेर काट्दाखेरि चाहिँ धेरै नाश हुँदो रहेछ, कसैले 3-4 भारी लिएर आइदिने। अब यत्तिकै भयो भने बरु जति चाहिन्छ त्यति त लिएर आउँछ नि, त्योभन्दा बेसी ल्याएर सुकाएर फाल्ने कुरो हुँदैन। त्यो दुःख गरेर रुखमा कसले चढ्ने मन हुन्छ र, त्यो पनि ठिकै छ होइन, यथावतै रह्यो। अनि मुहान संरक्षण कुरामा चाहिँ आफ्नो टोलले नै संरक्षण गर्ने, तर प्लस अलिकति कुरा के जोड्न चाहेँ मैले भने, पोहोर हामीले बतासेदेखि लिएर उहाँ कहाँ रे त्यो सिमथली कि के रे यो हाम्रो मुहान सिमभन्ज्याङमा त्यत्रो खाल्टो बनाइराखेको छ, त्यसलाई चाहिँ अलिकति सबैले जोड दिनुपर्छ। किनकि सबभन्दा सुकेको गए गुज्रेको पानी थोरै मात्रै भएको त्यो सिमथलीको मुहान छ, त्यसलाई चाहिँ ल है कोही दिन कहीँबाट सहयोग पाएँ भने, हाम्रो समिति त यस्तै हो, पैसा छैन, मभन्दा अरू जो कोही आयो भने पैसै नहुने हो, अब यहाँ कहाँबाट आउँछ र। नवीकरण 300मा दाउराको भारी 15 रुपियाँ, अन्यथा त काठ दाउरा बेचेको छैन, जडीबुटी बेचेको छैन, सङ्कलन भएको छैन, सबैलाई थाहा भएको। कहीँबाट सहयोग आएर तार जाली यताउति गऱ्यो भने त तपाईँहरू सबैले बतासेदेखिको मान्छे बोलाउँदाखेरि चाहिँ तपाईँहरू आइपुग्नुपर्छ। त्यसको लागि चाहिँ अरू चाहिँ आफैले सक्ने कुरामा चाहिँ त्यही त जाने नि, उहाँ अरूले बोलाउँदा नि हामी जाउँला नि त भन्ने। अनि त्यो त्यसरी हामीले छलफलमा त्यसरी लिएर आयौँ होइन र। तारेभिरको बारेमा चाहिँ यहाँ भाइले पनि नियम धरी नै उहाँको मोबाइलबाट भए नि पढेर सुनाउनु भयो। अब ठिक छ, तर किनकि अझै पनि प्रक्रिया के रहेछ, डिभिजनसँग हामी सहकार्य गरेर प्रक्रिया मार्फत जाँदै अनि उहाँहरूलाई चाहिँ त्यो अनुसारले हामी पछि भेटघाटमा ल यस्तो यस्तो भयो, हामी प्रक्रिया यसरी जाँदैछौँ सम्म साथ र सपोर्ट दिएर बसिरहनु भएको, उपभोग गर्दै आइरहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी यहाँहरू सम्पूर्णलाई आजको यो टाइम दिएर आफ्नो अमूल्य समयलाई पनि हाम्रो यो भेलाको निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएर यो भेलालाई चाहिँ एकदम राम्रो सभ्य भव्य तरिकासम्म सम्पन्न गराउँछु भन्ने उद्देश्यले अहिलेसम्म पनि हामीलाई टाइम दिएर बसिरहनु भएको सम्पूर्ण अभिभावक उपभोक्ताज्यूहरूमा म हार्दिक आभार व्यक्त गर्दै म शान्ति रुम्बाको तर्फबाट साथै समितिको सम्पूर्णको तर्फबाट नमस्कार भन्न चाहन्छु। अनि भन्दै गर्दा मैले यो आजको निर्णय पनि सुनाइसक्यो। लगभग मैले धेरै कुराहरू बोलिरहन त पर्दैन, आफ्नो अनुभव चाहिँ मेरो धेरै छ, तर मेरो मात्रै नबनाऊ, मसँग साथ दिने जति पनि मेरो समितिको सदस्यहरू हुनुहुन्छ उहाँहरूले यति दुःख खेपेर यहाँसम्म ल्याएको छौँ। हाम्रो पूर्व सचिवज्यूले भन्नुभएको, प्रेम दाईले भन्नुभएको छ, यही अवस्थालाई पनि यत्तिकै कसैले व्यवस्था गर्दै गऱ्यो भने कसैले लात्रा काट्ने नियम थाहा छ, वन समिति दर्ता भएको 30औँ वार्षिक भेला मनाउँदैखेरि गर्दा कसैले गरे खोलामा विष हालिदिने, टाउकोमा समितिको आउने, अब कसैले गरेर घाँस काट्न गयो लाथ्रै काटिदिने, ए मैले पाइहाल्छ कसैले देख्दैन, यो त धेरै तल होस् खोला नजिक भन्यो, कसैले आफ्नो मनपरी तालले काठ ओसार्ने, यो धन्दाहरू गर्दै गर्दाखेरि प्रत्येकचोटि टाउकोमा प्रहार भएको चाहिँ हामी समितिकै टाउकोमा आउँछ। म आजसम्म यही अनुभव खेपेँ मैले गर्दै गर्दा। त्यसो भएर मैले अघि पनि एक शब्द मैले जोडेको थिएँ, यो समिति कस्तो अवस्थामा उभिन्छ भने हेर्नमा तर एकदम सजिलो छ, देख्दाखेरि जति सजिलो छ काम गर्न धेरै कठिन छ, धेरै गाह्रो छ। देख्दामा त केही पनि होइन, गर्दै गर्दा भोग्दै गर्दा त धेरै कठिनहरू सहेँ। त्यसैले गर्दाखेरि मेरो सानो सल्लाह सुझाव के छ भने दुःखको कुरा त यही भइहाल्यो, सबैजनाले प्रत्यक्ष तर्फबाट आफ्नो तर्फबाट दुःख मात्रै व्यक्त गर्ने हो। खुसी चाहिँ अबको दिनहरू मनाउँछु, कसरी खुसी हुन्छ भन्दा गल्ती भनेको मिस्टेकले हुन्छ। सानो म बुढो मान्छे भइसकेँ, म छिप्पिसक्यो, कहाँ म जङ्गलमा गएर आगो लाउँछु र भन्ने कसैको मन होला, उहाँले पनि नचाहँदा नचाहँदै पनि मिस्टेकले आगो लाग्न सक्छ। नचाहँदा नचाहँदै खोलामा गएर एउटा माछा मारेर मार्ने मन त थिएन, विषै हालिदियो भने धेरै खान पाइन्छु। यो खालको गल्तीहरू नदोहोऱ्याओस्। अनि सानो झिल्काले सखाप बनाउँछ, त्यत्रो जीवजन्तु सबै वन्यजन्तु वनकै संरक्षणमा हुर्केर बसेकोहरू सबैले माया गर्नुपर्छ, जगेर्नुपर्छ, जोगाउनुपर्छ। वनकै आय स्रोत भनेको उनीहरू हो। तर हामीले त कुनै पनि बेचबिखन त अहिलेसम्म जडीबुटीधरि काठधरि बिक्री गरेको छैन। यो समूह त्यतिसम्मको छ, किनकि छँदैन के छ र यहाँ साल पनि छैन। यो दुःखको कुराहरूलाई पार गर्दा गर्दा गर्दै आज 69 सालमा म अध्यक्ष भएर अहिले 13 वर्ष भएँ। 13 वर्षमा यो दुःखहरूलाई मैले पार गर्दा गर्दै अबको दिनमा केही खुसीको दिन पनि चाहन्छु, अलिकति रमाउनु पनि पर्छ, मान्छे हो, कति अर्काले हानेको प्रहार मात्रै सहेर बस्ने, अब अलिकति ढुक्क भएर आफू फ्रीमा अबदेखिको जिन्दगी भनेको अब यो उसमा नलाग्ने, आफ्नो कार्यव्यस्तताले पनि म यसमा टाइम दिन सकिनँ। अब यो समिति चाहिँ आज विघटन हुनैपर्छ।
अब हाम्रो आजको वार्षिक भेलाको खाजाको कार्यक्रम एकदम चर्चित बिस्कुटको हाम्रो खाजा कार्यक्रम हुँदैछ यहाँनिर वार्षिक भेलामा। चियर्स। ल खाजा खाएँ ल हजुरहरू।
बुवा आमा हाम्रो जो जो नानाहरूलाई चाहिँ अन्तमा चाहिँ हामी बोधिचार्य परिवारको तर्फबाट चाहिँ तपाईँहरूको यस आजको वार्षिक कार्यक्रममा हामीलाई पनि एउटा बोलाइदिनु भयो, निमन्त्रणा गरिदिनु भयो र तपाईँहरूसँग यसो जोडिनु पाउँदाखेरि हामी सबैजना खुसी छु। सो त्यो कारणले गर्दाखेरि हामी सबैको तर्फबाट तपाईँहरूलाई मनदेखि नै धन्यवाद भन्न चाहन्छु। र सँगै अघि बोलिरहँदाखेरि मैले जानी नजानी, मैले बोल्नु नजानेको कारणले गर्दाखेरि तपाईँहरूलाई मनमा कति कुराहरूले चित्त बुझ्नु सकेको पनि र बुझ्न नसकेको पनि हुनसक्छ। त्यसमा मेरो के गल्ती भयो भने एउटा छोरा सम्झेर, एउटा भाइ सम्झेर पनि माफी गरिदिनु भन्न चाहन्छु। भोलि दिनमा तपाईँ हामीलाई पनि अहिले सबमा मान्छेहरूले एउटा विश्वास गरेर साथ सपोर्ट गरिरहेको नै छ। यो साथ सपोर्ट गर्दाखेरि भोलि दिनमा तपाईँहरूकै सल्लाह सुझावमा यो काम सुरु पनि गर्यो, स्वीकृति पनि पायो र भोलि दिनमा मन नपर्ने मान्छेले यस्तो खालको अनि मुद्दाहरू हालिदियो भने काम रोक्ने सम्भावना भयो भने तपाईँहरूलाई पनि नमजा आउँछ, हामीलाई पनि नमजा आउँछ। त्यसले चाहिँ यस्तो खालको वातावरण चाहिँ
जोइन।
अब चाहिँ हाम्रो चाहिँ भेला सकिएको छ भन्दा पनि अब उहाँहरूको नयाँ सङ्गठन, हामी चाहिँ अब लाग्दैछौँ।
भयो तँलाई छ अहिले नि फर्किँदैछ है हामी त। यहाँ त साधारण सभा, वार्षिक साधारण सभा यस्तो हुँदैछ टर्च बालेर।
यहाँ असिना असिना झरेर यहाँ कानहरू सबै रातो भइसक्यो।
के अरे?
कति बजिरहेको छ त्यो पनि भन्नु न।
टाइम लगभग 3 होला।
3 बज्यो होला, 3।
अँध्यारो भइसक्यो। यहाँ फ्ल्यास लाइट देख्न सक्नुहुन्छ तपाईँहरूले, ल हेरिरहनु होला।
असिना देखाउनु नि त अगाडि।
असिना त खोइ देख्दैन त।
यहाँ गयो तल तल
दुईजना बिच्दैन कि धेरै, म बिचिरहेको छु कि त गाह्रो छ।
ए हुँदैन भाइ।
ल
के हुँदैन, गाह्रो छ यता।
चट्याङ हान्छ होला यार फोनमा अहिले।
हान्छ।
आता हो।
फ्लाइट मोडमा छ होइन तपाईँको?
ल भेट्यो होस् है, आता हो अहिले बनाउला। ल है पुग्न आँट्यो यहाँ।
मन्दिर त छ अवस्था।
ल पुग्न आँट्यो। यहाँतिर सेतो सेतो हेर्न सक्नुहुन्छ, टाउकोभरि भेटिरहेछ।
भुइँमा हेर्नु न, भुइँमा।
भुइँमा भुइँमा।
भुइँमा त फुल सेतो भइसक्यो।
ल गुरुजी
यहीँ हो।
यही हो। ए
आज
ल ल ल ल ल केही भन्नु छ?
बाटो झराइदियो यार। ल देखाउनुहोस् भुइँमा।
सेतै सेतो।
कानहरू सबै त्यो भइसक्यो।
आपके भाषा में क्या बोलता है इसको? एआई भिडियो यस्तो हुन्छ नि कुदिरहेको।
सेरा सेरा।
बापरे।
सेरा भयो।
रमाइलो पो भयो त यार, भेट्नु नि भेट्यो। ठ्याक्क बिचमा गाडी अड्किरहेको छ, हेरिरहनु होला, भनिरहनु होला। चट्याङ हान्नु लागेको छ। हामी पुग्यो हाम्रो। ओहो नमस्ते, स्वागत छ भिडियोमा। अँध्यारै छ त, हेरिरहनु होला। परेको पर्यो, हिउँ पर्यो हिउँ। हेर्नुहोस् है हेर्नुहोस्, हिउँ पऱ्यो हिउँ।
सबैजनालाई मेरो नाम चाहिँ होइन, म चाहिँ अहिले चाहिँ काठमाडौँबाट आएको, पुरानो घर चाहिँ गोर्खा। अनि राम्रोसँग भन्नुपर्दा चाहिँ म चाहिँ ग्याल्बोको सोल्टिनी भन्नु, ग्याल्बोको थ्रुबाट आएको है, त्यही भनौँ न। अनि thank you हजुरहरूलाई।
अनि हजुर एक घन्टा बाँडा ड्युटी कहिलेबाट गर्नुहुन्छ?
यति नै, अरू त के भन्नुपर्छ?
त्यो जोइन गर्ने कुरा पनि गर्नुहोस् न।
उहाँले पिरो हुँदैछ आमा चाहिँ। अलि राम्रोसँग घुम्नै पाएको छैन, आउने बित्तिकै उनीहरू काममा गएको लखाङ बराल्न। होइन, यहाँ आउनु पाउँदामा एकदम एकदम धेरै धेरै एकदम खुसी छु। अनि त्यही भएर त्यसको लागि एकदम धेरै thanks होइन। अब लास्ट 1 इयर अगाडिदेखि एकदम बोलाइरहनु भएको थियो नि त, अनि एकदम आउनु मन थियो। अब त्यस्तै त्यस्तै भयो, एक्लै चाहिँ अब कहीँ जान सकिन्।
ए ल ल ल ल, हाम्रो आज यहाँ फाइनली चिम्जोङमा पूर्वी ब्लुजको टिम पनि आइसक्नु भएको छ। लासो नमस्ते, टासी है तपाईँहरूलाई। हाम्रो पूर्वी ब्लुज सबैलाई